यस्तो दामी मह छ गाइजहरू, सब मह निकै निकै पो रहेछ यार मह त। जाडो मौसममा मौरी कसरी राख्नु भएको छ दाजु?
जाडो मौसममा चाहिँ मौरीहरूलाई अलिक बाँच्न धेरै गाह्रो हुन्छ कि भाइ, त्यसै कारणले गर्दाखेरि चाहिँ मौरीहरूलाई न्यानोपन चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई न्यानो बनाउनको लागि चाहिँ यसरी
खै झ्यासै हात त अनि
यसरी यसरी हालिदिनु पर्छ। उनीहरू न्यानो भएर बस्छन् कि। हेर त मौरी कति मजाले बसेको छ, कति तातो छ यो ठाउँमा त नत्र।
आमामा
यसमा पनि यिनीहरूले भर्खर लाउँदै मात्रै रहेछन् होइन,
रहेछ। एकचोटि निकाली हेर्नु सो त। आमामा यो सब जाली मात्रै दानी मात्रै बनाउँदैछ मह बस्ने।
कस्तो मजाले बसेको छ। अलिक पछि काट्नु पर्ने रहेछ यो, बेला पुगेर रहेनछ।
रहेछ।
कति मात्रै छ पल्लोपट्टि त ड्याम्म साह्रै तर बच्छ त।
यिनीहरूले जाली मात्रै बनाउँदैछ होइन,
अर्को पालि अब 15 दिन 10 दिन 15 दिनमा त अरू हुन्छ।
यिनीहरूले फेरि यसरी नै छोपेर राख्नुपर्छ यसरी।
हाम्रो दाजु चाहिँ प्रकृति के अरे
अब मौरी थिएन भने अब संसारमा मान्छेको अस्तित्व रहँदैन नि त।
अस्तित्वै रहँदैन। ल जाडो मौसममा मौरी पाल्ने तरिका यस्तो हो। यो चाहिँ डुडे के भन्छ यसलाई,
डुडी मौरी,
डुडे मौरी।
डुडीमा राखेको मौरी
माथि माथि छ योमा दाजु आधुनिकमा।
त्यहाँ छैन। आधुनिकमा राम्रो हुँदैन पहाडतिर।
आज चाहिँ यहाँनिर मौरी काट्ने तर्खरमा छौँ हामी। अनि हाम्रो अर्जुन दासले झिक्नु आँट्नु भएको छ।
के को उतिसको के हो यो? उतिसको।
त्यसको डुडको बिर्को बनाएको यसरी कुहिरोको अवस्थामा छ मौरीको पसिनाहरूले। अहिले त के को फुल हो यो? तोरीको अनि झिगानो, सबैभन्दा धेरै त झिगानोको मह होला यो होइन।
झिगानो हो, त्यति बेला झिगानो फुलेको हुन्छ नि,
मह काट्नुको लागि चाहिँ, मौरी काट्नुको लागि चाहिँ यो के अरे अन्डाको क्यारेटले चाहिँ एकदमै राम्रो काम दिन्छ। धुवाँ एकदमै राम्रो पिरो धुवाँ आउँछ त्यहाँदेखि।
त्यसमा केमिकल पनि हुन्छ र अलिकति असर चाहिँ गर्छ होइन मान्छेले।
अनि मह यहाँनिर निस्किरहेछ है, कलिलो मह निस्किरहेछ है, कलिलो मह।
साह्रै मम्मीले भने भने गर्छ कि हाम्रो आमाले, ए हेर्न हौ अर्जुन, हेर मौरी हेर्न, मौरी हेर्न। मम्मी दिक्क लाग्यो कि सुन्दा सुन्दा अनि मम्मीको मन राख्ने भनेर चाहिँ
अनि भोलि काठमाडौँ, पर्सि काठमाडौँ जानु हुने होला हामी। माथि हाम्रोमा नि साह्रै पसिना आउँदैछ आउनु चाहिँ मौरीको डुडमा।
छोड्दैन पो त म भएको त, छोड्दैन पो त म भएको त।
यहाँ चाहिँ एकदमै मह दह्रो निस्किरहेको छ। यो अलिअलि डाइनाले बन्द गर्दै रहेछ
उता देखाऊ है,
यहाँ एकदमै।
चेप्टिलो नि
ओहो साह्रो राम्रो मह रह्यो यहाँ।
है त। यो काट्ने
उफ पर माकुरा पसिगयो
बेला चाहिँ भोक गरेको थियो
यहाँनिर। यस्तो चाहिँ हुनु भने यो हुन्छ।
दिइहाल्यो। यता चेप्टेछ नि, चेप्टेर म त चिरिहाल्यो नि, चान्सै गर्दैन।
वर्षमा एक दुईवटाले चिलेको राम्रो अरे। यस्तो दामी मह छ गाइजहरू, सब मह निकै निकै पो रहेछ यार मह त। यस्तो।
यसको बत्तीतिर आएर मौरीहरू फेरेर गर्दैछ। यो अन्त अझ त 1.5 किलो छ कि क्या, 2 किलो छ कि क्या? यो खोपीदेखि 2-4 केजी निस्किने रहेछ। महै मात्र छ है गाइजहरू।
पर रहेछ म पर छ कि 1 2 1 1 2 3 4 5 6 रहेछ त।
डह्रो कुरा लाग्दो रहेछ
यो बच्चा चाहिँ के भएको निकाल्नु
गाइजहरू। यसरी हाप चाकालाई काटेर मह निकाल्नु पनि सकिन्छ है। यो चाहिँ ठ्याक्कै 1 किलोको छ यहाँनिर। खोपीको डोरमा
हुँदैन भन्थ्यो,
मह हुँदैन भन्थ्यो, काट्नु नि अप्ठ्यारो हुन्छ भन्थ्यो, तर डुडभन्दा चाहिँ अलिक सजिलो हुन्छ। यहाँ जति मन लाग्यो त्यति काटेर झिक्न सकिन्छ। यहाँ हामीले 2 पाना काटिसक्यौँ, अब फेरि अर्को पाना काट्दै हुनुहुन्छ हाम्रो अर्जुन दाइले। अझै अर्को पाना पनि रहेछ त यार पर।
मेरो भुँडीभित्र पसिगयो एउटा मौरी फेरि।
यस्तो दामी छ म, आधी किलो छ।
1 किलो छ। यत्रो भुँडीभित्र पसिगयो, कसरी निकाल्नु त्यो मौरी?